नक्सा खुकुरी छ, बुधुने खुकुरी भन्छ यसलाई। अनि सर्दु र यो बुधुने खुकुरी भन्छ हजुर। ले यता आउनुहोस् हो। अनि यो बुधुने खुकुरीको माथि त्यो सिरानमा चाहिँ तपाईँको बिँडमा नै, त्यही भएर छोरी मान्छेले खुकुरीको बिँड छुनु हुँदैन भनेको त्यही हो। त्यहाँ चाहिँ हाङहरू बसेको हुनाले।
सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला भने म धरान 4 दानाबारीमा आइरहेको छु। यति बेला भने अहिले यो मेरो अगाडिपट्टि देखिएको जग्गा, यो जग्गा चाहिँ जहाँ चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यूले चाहिँ अब शिलाम साक्मा पार्क बनाउनुपर्छ भनेर घोषणा गरिसक्नु भएको थियो र अब यो कहाँनिर बन्ने भन्ने कुरा पनि एक्ज्याक्ट लोकेसन भन्नुभएको थिएन आज। तर यही स्थानमा चाहिँ अहिलेको लागि चाहिँ हाल यसलाई यो कन्फर्म चाहिँ भइसकेको छैन, तर यो जग्गाबाट चाहिँ बनाउनको लागि शिलाम साक्मा पार्क बनाउनको लागि उपयुक्त छ भनेर चाहिँ दत्त कुमार लिम्बुज्यूले चाहिँ हामीलाई जानकारी गराउने हुनुहुन्छ र उहाँहरू अहिले अनुगमन पनि आउनु भएको छ। उहाँहरूसँग पनि हामी कुरा गर्नेछौँ, लिनेछौँ, जानकारी लिनेछौँ वास्तवमा के हो भनेर। र यो जग्गामा अहिले यो जहाँ चाहिँ अहिले बादलले छेकेको छ, यहाँ चाहिँ सुम्निया पारवाङ प्रतिमा निर्माण स्थल समुद्री सतहबाट 700 लगभग 44-45 मिटर माथि रहेको छ, जहाँ चाहिँ सुम्निया पारवाङ प्रतिमा निर्माण स्थल चाहिँ त्यति अल्टिट्युड हाइटमा रहेको छ। र भने यो जुन जहाँ चाहिँ शिलाम साक्मा पार्क बन्ने यो एउटा ठाउँलाई आज अनुगमन गरिएको छ र यो ठाउँ भनेको चाहिँ समुद्री सतहभन्दा 1115 मिटर माथि अल्टिट्युडमा रहेको छ यो चाहिँ। र एकदमै यो ठाउँबाट यदि शिलाम साक्मा यही ठाउँ बनाउने हो भने पक्कै पनि यहाँबाट अत्यन्तै सुन्दर भ्यूहरू देख्न पाइन्छ। यहाँबाट हरेक ठाउँमा देख्न पाइन्छ। यहाँबाट चारकोसे झाडी, इटरी, तररा, यता पानमारा साइड र धरानका अधिकांश यो सहरहरू टोटल रूपमा देख्न सकिन्छ। र आज यहाँबाट अत्यन्तै सुन्दर देखिने यो दृश्य जुन ठाउँबाट चाहिँ र यहाँ पक्कै पनि यो ठाउँमा यदि शिलाम साक्मा पार्क बनाइयो भने र यही ठाउँमा यदि कन्फर्म गरेर शिलाम साक्मा पार्क बनाउने हो भने पक्कै पनि यो ठाउँमा शिलाम साक्मा पार्क बन्दाखेरि अझ धेरै उपयुक्त हुन्छ मलाई जहाँसम्म लाग्छ। र यो चाहिँ अलिकति यो जग्गा चाहिँ व्यक्तिको जग्गा हो, यो व्यक्तिको जग्गा चाहिँ किन्नुपर्ने हुन्छ र यसको लागि चाहिँ उहाँहरूले समितिले कसरी यसलाई चाहिँ पहल गर्नुहुन्छ, पहल गर्नुभएको छ, यो उहाँहरूको समितिको विषय हो। र अहिले हामी यसमा अझै पनि विस्तृत रूपमा जानकारी लिनको लागि हामी दत्त कुमार लिम्बूसँग पनि हामी जानकारी गराउनेछौँ, लिनेछौँ।
यसमा चाहिँ मैदान बनाइदियो अलिकति होइन। अनि त्यो मैदानमा चाहिँ नाच्ने ठाउँ लखमलुम भन्छ भनेको चाहिँ आँगनको बिचमा होइन। अनि त्यो घरमा चाहिँ थकथाममा गर्ने। अनि थकथाममा भने चाहिँ के हो भन्नु चाहिँ धमिरा झार्ने क्या। त्यो पहिले धमिराले त 9 दिनमा 8 दिन 9 दिनमै घर भत्किहाल्थ्यो क्या। अनि त्यो नभत्कोस् भनेर फेरि अनि केसाङलाले चाहिँ च्याब्रुङ नाचेर के अरे तपाईँको सिस्नोहरू, तितेपातीहरू, नामयङ भन्छ तितेपातीलाई। अनि अर्को यो तितेपातीको चाहिँ के पञ्च पनि भन्छ यसलाई हजुर। यसले चाहिँ तपाईँ म मान्छे शुद्ध गर्दाखेरि ल है पञ्चले तँलाई शुद्ध गरे है, अरू मान्छे थिएन, पञ्चले तँलाई शुद्ध है गरे भनेर हुन्छ। अनि त्यस पछाडि चाहिँ बल्ल अनि सिलाम साक्माको लाइन यो तल यो भेगमा सर्र राखिदिने। अनि त्यसमा बिचमा चाहिँ बाटो निकालिदिने होइन। यहाँ मैले कोरेको पनि छु, त्यसरी बाटो निकाल्ने। अनि शिलाम साक्मा पहिले नै बाटो निकाल्ने साथ शिलाम साक्मादेखि अनि माथि केसाङ्ला, केसाङ्लादेखि माथि चाहिँ अनि बाजा इप्पाको घर। अनि त्यहाँदेखि युमा र थेबा भन्छ होइन। त्यो पहिलो बिहे भएको युमा र थेबालाई चाहिँ माथि चट्टै राख्यो भने सायद गल्ती हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ मेरो अध्ययनतर अनुसार। अनि शिलाम साक्मा भनेको चाहिँ के हो भन्नुहुन्छ भने सिलाम होइन, सिसाम साक्मा हो खास चाहिँ। तर अहिले चाहिँ असर भएर चाहिँ सिलाम नैमा पुग्यो। अनि त्यो घर बनाउँदाखेरि चाहिँ किन घर बनाइन्छ भन्दाखेरि चाहिँ त्यो मूल थाम चाहिँ आफ्नो चेली को त्यहाँ गाडिएको हुनाले त्यसको चाहिँ सोघा छेकथुन मात्रै गर्ने। यसको लामो छ मुन्दुम होइन। जम्ले थिए उनीहरू, बाजा इप्पा र उसको चेली चाहिँ जम्ल्या थिए। जन्मिँदाखेरि ल अनि त्यहाँदेखि त्यो जम्लाको नानीहरू चाहिँ फेरि लाकेरका नाम केरेक भन्ने जन्मियो क्या। अनि त्यहाँदेखि बाहिर निस्केपछि चाहिँ के भन्यो भने ल जमिनले पनि देखेको छैन, पृथ्वीले पनि देखेको छैन, हावाले पनि देखेको छैन, बतासले पनि देखेको छैन, घामले पनि देखेको छैन, के अरे मैले बिहे गरेको कसैले देखेको छैन, त्यस कारण म पहिलो बिहे गर्छु भनेर अनि अर्को के गाउँमा केटी खोज्दै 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 लास्टमा चाहिँ घर बनाएर बनाउने भनेर त्यसरी त्यो मुन्धुमलाई साँची राखेर काम गऱ्यो भने हुन्छ। काठहरूको घर हुन्छ पछि होइन, यकमाहिम अथवा लोक्फा सिङखिम भन्छ हजुर, बाँस अनि काठले बनाएको घर छट्टै बनाइदिएर त्यहाँ चाहिँ छट्टै राखेर पूजापाठ गर्ने ठाउँ राख्यो भने अति उत्तम ठाउँ छ। किन भन्दाखेरि यहाँबाट यसरी छ। फेरि यसको उत्तमको कुरो चाहिँ के छ भने यही कान्छा भान्जालाई भोलि पर्सि माग्छु म जग्गा अलिकति। यहाँदेखि चाहिँ फेरि यही कान्छाको जग्गा रहेछ भान्जाको, यहाँदेखि चाहिँ फेरि सेल्फी क्या, सेल्फी यहाँदेखि चाहिँ अलिकति यो जग्गा पनि हामीले ओगट्नुपर्छ। यहाँनिर सेल्फी यसरी पुल जस्तो बनाइदियो होइन, सेल्फी खिच्नले यहाँ त सप्तकोशी देख्छ, सुम्निया पारङ डाँडा डाँडा देख्छ, माथि हाम्रो मोहन हुक्पा सङबङले राखेको शिलाम साक्मा पनि देख्छ होइन, धरान। अनि यो तपाईँको याद छ हजुर, उहिले यो सेउती खोला चाहिँ र उता सर्दु खोलाको भावना नमिल्दाखेरि अन्तमा यो विजयपुर डाँडा चाहिँ खुकुरीको के अरे ऊ राखेर साँची राखेर चाहिँ उनीहरू पतन भएर त्यही भएर पानी बस्दैन, सबै भित्री नक्सा खुकुरी छ, बुधुने खुकुरी भन्छ यसलाई। अनि सर्दु र यो बुधुने खुकुरी भन्छ हजुर। ले यता आउनुहोस् हो। अनि यो बुधुने खुकुरीको माथि त्यो सिरानमा चाहिँ तपाईँको बिँडमा नै, त्यही भएर छोरी मान्छेले खुकुरीको बिँड छुनु हुँदैन भनेको त्यही हो। त्यहाँ चाहिँ हाङहरू बसेको हुनाले अनि पछि युद्धमा अब के के भयो होइन, को को के के भयो, अब जस्तो मुन्दम उसको ठाउँमा छ, अनि खुकुरी छ। अनि जो खुकुरीको त्यो जुन त्यो ऊ हुन्छ नि पुतली, सानो सानो दुलो हुन्छ नि बिँडदेखि अलिकति माथिको, त्यो चाहिँ ठ्याक्कै त्यो चाहिँ बुढा सुब्बा राखिदिएको छ। हो, त्यो बुढा सुब्बा ठ्याक्कै राखिदिएको छ। त्यो जुन रातो देख्नु भएको छ नि त्यो चौर, त्यो चाहिँ यो खुकुरीको बुधुने खुकुरीको अन्तिम भाग त्यही हो। अनि त्यहाँबाट चाहिँ यता जङ्गल बिछिएर गयो। हुन त पहिले जङ्गल थियो तर पछि त्यस्तो भयो। अब यो तलको जङ्गलको मुन्धुम छ। अघि चाहिँ तपाईँको राणाकालमा चाहिँ के अरे इन्डियासँग सम्बन्ध गरेको र यो जङ्गलबाट चाहिँ सखुवाको काठ लगेर चाहिँ इन्डियामा चाहिँ तपाईँको रेलको लिखमा प्रयोग गरेको अहिलेसम्म हेर्नुहोस् त कति सौ वर्ष भइसक्यो त्यो लिखमा बसिरहेछ। र सखुवा त्यही भएर सखुवाको आयो 1000 वर्ष खडा, 1000 वर्ष लडा, 1000 वर्ष सडा, 3000 वर्ष आयो भनेर पहिले मुन्धुममा नै छ। र त्यसले गर्दाखेरि यो चाहिँ यसरी बसेको हो। अनि मासतिर त शिवझट्टा भन्ने नाम राख्यो होइन, शिवधारा नाम राख्यो। शिवधारा भनेको त्यही थेबा नै हो। अनि त्यहाँदेखि तपाईँको यतापट्टि अब शिवजट्टाहरू छ होइन, माथि शिवजट्टा छ, त्यो पनि पहिले शिवजीले चाहिँ तपस्या र लुकेर हिँड्दाखेरि अब हाम्रो थेबाहरू कसरी लुकेर युमाले देख्छ कि अथवा युमा शिकार खेल्दाखेरि युमा चाहिँ तिर्खा लागेर पेट बोकेर हरेक लुङबुङ बगा सिङबुङ बगा भएर त्यस्तो भएर चाहिँ एकदम भने चाहिँ अब यहाँबाट यो ठाउँबाट चाहिँ केही माथि गाउँमा भए पनि त्यसको यो घटना चाहिँ माथि गाउँमा होला होइन, अथवा जहीँ होस्, तर त्यसलाई चाहिँ मुन्धुममा यहाँबाट चाहिँ अलिकति जहीँ भए पनि त्यो के अरेहरू देखिन्छ। अझ त्यो भएन भने पारुवाङ फुकु मारुवाङ फुकु राख्दा पनि केही फरक पर्दैन। फेरि त्यो भनेको उहिले ओडार हो, नानी छोराछोरीहरू जन्माएर राख्ने ठाउँ हो, त्यो बनाउँदा पनि केही फरक छैन। त्यो सिलाम साङमादेखि माथि बनाउँदा पनि केही छैन। अरू मुन्धुम छ, 16 भाइ र एक बहिनी छोरी थियो, पछि चाल्नामा चालेर चाहिँ के अरे फेदाङबा धामी बिजुवा, अब हाम्रो चाहिँ बिजुवा भन्छ होइन। अनि यस्तो के अरे सेसन्तर भूत धपाउने अर्को हुन्छ, बिजुवा गर्ने अर्को हुन्छ, गाउँघरमा धुप लाउने अर्कै हुन्छ। हो त्यसकैको नीतिमा गरेर सिलाम साङमा राख्दा पनि केही फरक पर्दैन। तर मुन्धुमले चाहिँ के भन्छ, सिसाम भनेको चाहिँ मरेको त्यो उसको कुसाम भनेको चाहिँ एकदम डेन्जर, दुःख दिने के गर्ने हो, त्यसबाट छेक्ने पनि हो। छेकेर त्यो चाल्नीमा चालेर के अरे हामी के अरे यो ए हाङहरू चाहिँ यो जगर बगर भयो। अनि त्यहाँदेखि भोलि पर्सि तँलाई आपत पर्दाखेरि के अरे हामी माथिबाट फेदाङमाहरू झारिदिन्छौँ भनेर खोरे लुङ भन्ने अब त्यस्तोहरू थुप्रै छ। यहाँ गऱ्यो भने, गर्न सक्यो भने, हाम्रो मुन्धुमलाई गर्न सक्यो भने, अथवा त्यही विजयपुर डाँडामा पनि त्यसरी मुन्धुम राख्न सक्यो भने पनि केटाकेटीहरूले अवलोकन गर्न सक्छ। र के रहेछ त, हामी कसरी उत्पत्ति भयो, के भयो, अब सुसुबेलालाईको माथि ताप्लेजुङमै छ जन्मभूमिहरू, अब त्यति टाढो जान सक्दैन। हाम्रो धरानवासीलाई चाहिँ त्यसको झझल्को होस् भनेर चाहिँ यो शिलाम साक्मा राख्दाखेरि यसमा एउटा मुन्दुम पनि राखिदिनु पर्दा केही फरक पर्दैन जस्तो लाग्छ। प्लिज मेरो चाहिँ बिन्ती, कुनै पनि झगडा गरेर हुँदैन, सबै मिलेर के अरे मिलेर काम गरौँ, म चाहिँ यति नै भन्छु। अनि अन्तिम कुरो प्लिज यो देवी देवताहरूको नाममा आएको पैसा र भ्रष्टाचार यस्तो नराम्रो यस्तो नगरौँ, किनभने योभन्दा ठुलो गल्ती केही होइन। देश विदेशमा त्यसै पैसा पठाएको हुँदैन, एकदम इमान्दारले पठाएको हुन्छ। त्यसले गर्दाखेरि काम गर्दाखेरि चाहिँ एकदम विचार गरेर ध्यान पुर्याएर काम गऱ्यो भने सक्सेस हुन्छ। अहिलेसम्म म पनि के अरे खोला नाला सबैमा हिँडेर सक्सेस गरेको मान्छे हो, म चाहिँ त्यस्तो मान्छे हो। त्यसले गर्दाखेरि एकदम सक्सेसतिर जाउँ र बाज्नेतिर नजाउँ भन्दै सेवारो भन्न चाहन्छु। र कहीँ कतै मेरो मुन्दुमहरू अपुरो भयो भने फेदाङमाहरू हुनुहुन्छ, मभन्दा एकदम जान्ने बिजुवाहरू, मभन्दा एकदम, म त के र एउटा मुन्दुमकारी मात्रै हो। अनि तपाईँहरू बिजुवा हुनुहुन्छ, तपाईँहरू साम्बाहरू हुन्छ, याबाहरू हुनुहुन्छ, माङ्बाहरू माङ्बेनीहरू हुनुहुन्छ, तपाईँ माताहरू हुनुहुन्छ, सबैसँग म सेवा गर्न चाहन्छु। तपाईँहरू सबै हामी सबै मिलेर एउटा सुनौलो पूर्वकाल, अब कलियुग व्यक्त हुँदैछ, सत्ययुग फर्काउँ भनेर म लागि परेको छु। बाँचुन्जेल यसै गर्न पाऊँ भन्ने विचारले नै आज यहाँ उपस्थित भएको छु। म अरू अर्थ अनर्थको लागि होइन, सेवारो भन्न चाहन्छु। हजुर, सेवारो दोहोरो।
एक दुईवटा सवालहरू छन्।
हजुर,
यो शिलाम साक्मा पार्क राख्नको लागि सम्भाव्यता अध्ययनको खोजी गर्दैछौँ, कहाँ राख्दाखेरि हुन्छ भनेर, यही ठाउँमा हो ठ्याक्कै भनेर त होइन नि,
होइन होइन, अब यो अध्ययन मात्रै हो।
सम्भाव्यता अध्ययन मात्रै हो।
यो त मैले एउटा राख्दा हुन्छ भने राख्दाखेरि अलिक जे होस् धरानहरूको होइन अवलोकन गर्ने ठाउँमा यसो होइन बुढासुब्बा देखोस्, उता सबै डाँडाहरू देखोस्, सप्तकोशी देखोस् भनेर गर्दा पनि हुन्छ।
यहाँ राख्दाखेरि राम्रो हुन्छ भन्ने तपाईँको तर्क रह्यो।
अरू त्यो पर डाँडामा राख्दा पनि हुन्छ, औ तल तल्लो डाँडामा राख्दा पनि हुन्छ, तर जहीँ राख्दा पनि हुन्छ। तर अलि सक्दो चाहिँ यकमा हिम त्यही हिम लुङमा पाइम भन्छ, अनि घरहरू चाहिँ देखोस् क्या। विरक्त हिजो हामीले दुःख गरेर धरान बसेको यत्रो घरहरू, यत्रो हामी देश विदेशमा गएर लडाइँमा कति विश्वयुद्ध दोस्रो युद्धदेखि यता लडाइँमा परेर छोरा नातिहरू यसरी फैलिएर यसरी घरहरू बनाएको चाहिँ देवी देवताले पनि आशीर्वाद दियोस् अनि यो चेतना छिटो खुलोस् भन्ने हो है। अब चेतनामा अलिक पछि छौँ, यो चेतना खुलोस् भनेर चाहिँ यसरी भएको छ। अझै तपाईँले याद गर्नुपर्छ सर्दु खोलाको के अरे छेकान र यता सेउती खोलाको छेकान हेर्नुहोस् त कस्तो अब देउताले दिए जस्तै देखिन्छ कि यहाँबाट। उहाँ हेर्नुहोस् न, यताबाट यहाँबाट देख्छ है, यहाँबाट हेर्नुहोस् न सेउती खोला किन त्यसरी यता आउनु सकेन, अनि किन यो उता जानु सकेन, यहाँबाट छिरेर उँधो ओह्रालो झर्नु किन सकेन, किन यता डाइभर्ट भयो, उताको त्यो सर्दु खोला पनि उता डाइभर्ट भयो भन्दाखेरि पछि मनुष्यहरू बाँचेर जगर बगर जसरी ढुङ्गा माटो फैलिएर जान्छ त्यसरी मनुष्यहरू पनि फैलिएर जाओस्, म तिमीहरूलाई पर्वतको चिसो पानी राम्रो शुद्ध पानी खुवाउँछु भने। त्यही भएर त हामी नुन पानी खायो भने बाँच्नु साह्रो पर्छ त, त्यही भएर यहाँ सङ्लो पानी खानु परेको छ त। हजुर
हजुर मामा, अब यति बेला यो शिलाम साक्मा पार्क बनाउनको लागि संयोजकको रूपमा मिना सिंहलाई माननीय हर्कराज राईले अगाडि सार्नु भएको छ होइन?
हजुर। ए हो र, मलाई त थाहा भएन।
हिजो अस्ति उहाँको पोस्टमा म त्यही देखेको थिएँ।
ए हजुर हजुर
र तपाईँहरूको समिति त बनिसकेको छैन नि होइन?
हजुर।
समिति बनिसकेको छैन नि।
खै मलाई, म त यहाँ त डाँडा हेर्नु ल कहाँ सुहाउँछ भनेर भन्नु मात्रै आएको कि।
अनि यो त सम्भाव्यता अध्ययनको खोजी गर्नु भनेर माननीय हर्क साम्पाङले तपाईँलाई भन्नुभएको छ नि होइन?
होइन, यो चाहिँ मैले उसबाट मिडियाबाट सुनेको हो, डाइरेक्ट भन्नुभएको छैन। तर जे होस् मैले उहाँलाई चाहिँ भेटेर के भने ल यस्तो सम्भावित डाँडा एकदम चोखो एकदम तितेपाती तितेपाती भएको ठाउँ होइन, किनभने यो तितेपाती जुठोमा बस्दैन त्यति। अनि अझै यो तपाईँको ऊ छ केतेवा भन्छ, यो केतेवा जताततै बस्दैन, याद गर्नु होला। तपाईँ हामी राई लिम्बूको घरमा मात्रै प्रायः पाइन्छ हो, यो चाहिँ अलिक बुझ्नु होला। अनि त्यसले गर्दाखेरि एकदम शुद्ध ठाउँ भएको छ। उतापट्टि गाउँहरू छ, त्यो गाउँहरूलाई हामी केही होइन त्यो जग्गाबाट चाहिँ केही तरिकाले मिलाउँछौँ होइन।
हजुर, यो अब यो त व्यक्तिगत जग्गा होला होइन, किन्नुपर्ने होला।
यो व्यक्तिको जग्गा हो, त्यो एकदम
र यसै सन्दर्भमा कतै सरकारी जग्गा, खाली जग्गा, डाँडातिर हेर्ने पनि विचार गर्नु भएको छैन?
हेर्ने विचार गरेको त छैन मैले, यति गर्दैन। अब यहाँसम्म हाम्रो के अरे भान्जासँग आएर चाहिँ यहाँ हेऱ्यो। अब योभन्दा अलिक सुइटेबल ठाउँहरू, अब योभन्दा सुइटेबल भनेको एउटै डाँडा छ यो मासतिर। अब त्यो माथि त ऊ भइगयो, रिसोर्टहरू भइगयो, त्यो रिसोर्टले गर्दाखेरि अलिक सुहाएन। त्यहाँदेखि यो भूमिगतले के अरे भूमि हेर्दाखेरि जहाँ हेर्दाखेरि त्यो पर डाँडा पनि हुनसक्छ होइन, अरू पनि हुनसक्छ, यतातिर पनि हुनसक्छ।
यही नै हो भनेर कन्फर्म चाहिँ छैन,
अहिले कन्फर्म चाहिँ छैन। अब यो कन्फर्म गराउने भन्ने कुरो चाहिँ समिति हुन्छ नि होइन, अब त्यो समितिले गर्छन् होला नि त। मेरो चाहिँ देखाउने काम हो, बोल्ने काम त्यति।
कहाँ हुन्छ भन्ने चाहिँ उहाँहरूले भन्नुहुन्छ।
कहाँ चाहिँ हुन्छ होइन, कहाँ चाहिँ हुन्छ, कस्तो हुन्छ, किन
जग्गा लगभग कति चाहिन्छ मामा त्यसको लागि?
त्यसको लागि लगभग 3 कट्ठा, कम्तीमा 3 कट्ठा, नभए अलिक धेर पनि चाहिन्छ,
कति कट्ठा जति चाहिन्छ? 3 कट्ठा, 3-4 कट्ठा भनौँ न।
3-4 कट्ठा। अनि यहाँनिर सेल्फी बनाइदिएपछि अनि सारा मान्छे हुन्छ नि त। अब यो बाटो खोल्नुपर्छ, हिँडेर जाने बाटो, तीर्थयात्रा भन्ने बाटो खोल्नुपर्छ। तलबाट चाहिँ ढुङ्गा माटो, ढुङ्गा माटो होइन, ढुङ्गा माटो, ढुङ्गा माटोको ठक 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 सिँढी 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 तलसम्म पुर्याइदिनुपर्छ। अनि आफै चढेर आउँछ नि तीर्थयात्रामा
तीर्थयात्राको रूपमा पनि
सवारी साधनमा आउँदाखेरि यहाँ बाटो छँदैछ।
छँदैछ हो।
हुन्छ, हस् मामा, धन्यवाद जानकारीको लागि।
अब हुन्छ। अनि यहाँ मैले सुन्नमा आएको छ यो बाटो पनि छिट्टै केही यसको छ नि, अब हामीले यसो गरेपछि उन्नति हुन्छ भन्ने छ। अलिकति अहिले चाहिँ कच्ची बाटो हो, अब यसलाई अब ट्रकहरूसम्म चाहिँ आउँछन्। अब गाडीहरूको लागि चाहिँ अलिकति यसलाई बाटो बनायो भने हरेक चिज सुविधा होस् भन्ने चाहिँ मेरो बिन्ती छ।
हस्, धन्यवाद यहाँलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
बाँचिएको छ।
यो शिलाम साक्मा पार्क बनाउने भनेर माननीय साम्पाङले घोषणा गरिसक्नु भएको छ होइन?
हजुर।
सम्भाव्यता अध्ययनको लागि यहाँनिर दत्त मामा पनि आउनु भएको थियो। यसो बुझ्दाखेरि यो जग्गा चाहिँ तपाईँको पर्छ भन्ने कुरा आयो होइन?
हजुर।
यहाँबाट धरानको सबै भ्यू पनि देखिने रहेछ।
हजुर।
के छ, तपाईँ के भन्न चाहनुहुन्छ यो बारेमा?
अब यो चाहिँ यस्तो, अहिले माननीयज्यूले स्ट्याटस लेख्नु भएको छ, त्यो हामीले पनि देख्यौँ र अब उहाँले दिनुभएको जिम्मेवारी हिजो मात्रै हेर्दाखेरि मिना सिंहलाई दिएको देखियो। अब त्यो समितिभित्रबाट के निर्णय आउँछ, हामीलाई कस्तो त्यसको चाहिँ आउने दिनहरूमा कस्तो हुन्छ र लाउरे मामाहरूले पनि हेरिसक्नु भएको छ। यसमा दत्त मामाज्यूले त दुईपल्ट भइसक्यो उहाँहरूलाई।
लाउरे मामा भन्नाले मोहन उपाचोङबाङको टोलीहरू
हजुर, उहाँहरूको टोली पनि आइसक्नुभयो। अब उहाँहरूको समिति अहिलेसम्म बनेको छैन। यो शिलाम साक्माको समिति बनिसकेपछि उहाँहरूको नजर यता पर्यो र हुन्छ भन्ने खालको जुन एउटा भाव भयो भने शिलाम साक्मा आउनु राम्रो कुरो हो। यो हाम्रो विशेष गरेर राई र लिम्बूको सम्बन्ध अहिले जुन चिसाइएका छन्, अब यसलाई अलिकति ओभानो हुन्छ कि भन्ने खालको पनि हाम्रो सोच हो। अब हामीसँग के छ त भन्दाखेरि धेरैतिर विकास पनि भयो, विकासी मुखले छुएका पनि छन्, यसलाई पनि छुनुपर्छ भन्ने माननीयको सोच पनि हो। तर अब मैले भन्ने कुरा हुँदैन, समितिभित्रका कुराहरू आयो भने त्यसलाई हामी अगाडि बढाउँछौँ।
भनेपछि समितिले यो जग्गा चाहिँ हामीलाई दिनु पर्यो किन्नको लागि भनेर भन्नुभयो भने तपाईँहरू जग्गा दिन तयार हुनुहुन्छ?
अब त्यसमा यस्तो हुन्छ, हाम्रो पनि अब घर परिवारको सरसल्लाह हुन्छ। अब के छ, अब विकासमुखी कामलाई त हामीले नाइ भन्ने कुरो त हुँदैन। त्यसमा अब हामी मिलाएर के के गर्नुपर्छ, सामदाम दण्डभेद हामी पनि गरौँला। तर पहिलो कुरो चाहिँ समिति स्ट्रङ भएर आउनु पऱ्यो। समितिले गर्ने कुराहरू अब जुन क्वाचङमाङ मामा, दत्ता मामाहरूको टिमले हेरिसक्नुभयो, उहाँहरूसँग पनि त्यो छलफल होला र हाम्रो पनि छलफल गरेपछि बनाएर त्यो स्ट्रङ भयो भने त्यो नहुने भन्ने कुरो चाहिँ हुँदैन।
यहाँ जग्गा चाहिँ तपाईँहरू कति छ जम्मा?
जम्मा त जग्गा यहाँ 10 कट्ठा हो।
10 कट्ठा।
हजुर।
उहाँहरूले चाहिँ 3-4 धुर चाहिँ सम्म चाहिँ 3 देखि 4 धुरसम्म चाहिन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
होइन, 3 कट्ठादेखि लिएर 4 कट्ठा।
ए के धुर अरे, सरी, कट्ठा, 3 कट्ठादेखि 4 कट्ठासम्म।
4 कट्ठा, 4 कट्ठा। हजुर।
भनेपछि तपाईँहरूको घर परिवार उहाँहरूले चाहिँ अनुरोध गर्नुभयो भने घर परिवारमा सल्लाह भएर तपाईँले जग्गा दिने नदिने भन्ने चाहिँ सल्लाह हुन्छ।
त्यो सल्लाह हुन्छ, सल्लाह भएर अब विकासे काममा होइन, अब दिन्न भन्ने कुरो पनि हुँदैन, हामी त्यसमा दिन्छौँ। त पहिले उहाँहरूको सल्लाह पहिले क्लियर भएर आउनु पऱ्यो, अनि हाम्रो घर सल्लाह हुन्छ, के कतिमा दिने, कस्तो दिने भन्ने खालको कुरो, कति गर्ने भन्ने खालको कुरो त्यहाँ हुन्छ। यो चाहिँ धरान देख्ने पाटाको कुरा भयो। अब धरान नदेख्ने अर्को पाटो पनि छ, त्यसमा पनि हामीले छलफल अगाडि बढाएका छौँ।
त्यो धरान नदेखिने पाटोमा बनाएर त के अर्थ होला र? त्यो चाहिँ के फ्रीमा दिँदै हुनुहुन्छ?
त्यो निःशुल्क दिने भनेर त्यो चाहिँ हाम्रो परिवारमा सल्लाह भइसकेको छ।
निःशुल्क? ए, धरान नदेखिने जग्गा चाहिँ निःशुल्क कति कट्ठा दिनुहुन्छ?
अब जस्तो उहाँहरूले 4 कट्ठा भन्दै हुनुहुन्छ, 4 कट्ठामा 5 कट्ठा पनि दिन सकिन्छ,
त्यो चाहिँ धरान देखिँदैन, त्यो चाहिँ निःशुल्क भयो।
देखिँदैन निःशुल्क। त्यो पनि अहिलेको हिसाबमा करोडदेखि माथि गयो, माथिको हुन्छ।
करोडभन्दा माथि हुन्छ।
अहिले त्यो धरान नदेखे पनि त्यसको जुन अहिलेको त्यसको रेट छ, त्यो रेट मूल्याङ्कनले त माथि नै पुग्छ। त्यस्तो त अब धरान नदेख्ने भनेर त्यस्तो गए गुज्रेको पाखा बाँदरै लडी मर्ने चाहिँ होइन, त्यो पनि राम्रै जग्गा हो। तर अलिकति के छ, त्यसको धरान नदेखिने पाटो मात्रै त्यसले अलिकति उ गरे हो।
त्यहाँ बनियो भने चाहिँ निःशुल्क भनेपछि
त्यहाँ बन्यो भने निःशुल्क दिन्छौँ हामी।
हुन्छ। हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
सम्पूर्णलाई मैले आजको यो जहाँ चाहिँ शिलाम साक्मा पार्क बन्ने स्थलबाट यहाँ चाहिँ कन्फर्म चाहिँ भइसकेको छैन, तर पनि लगभग लगभग कन्फर्म नै भइसकेको होला। लगभग लगभग 95% चाहिँ यो कन्फर्म नै भन्न सकिन्छ। अत्यन्तै सुन्दर देखिन्छ यहाँबाट। र अहिले मौसम चेन्ज भएर फेरि बादल लागिसकेको छ यहाँनिर। एकदमै चिसो मौसम, गर्मी सिजनमा पनि यहाँ चिसो हुने, शीतल हुने अत्यन्तै सुन्दर ठाउँ रहेको छ। यहाँबाट चाहिँ एकदमै मलाई पर्सनली पनि यो ठाउँ एकदमै राम्रो लागेको छ। र वास्तवमा यो ठाउँमा शिलाम साक्मा पार्क बन्नु उचित हो या होइन, बनिनु पर्छ या पर्दैन, आजको यो भिडियो मार्फत तपाईँलाई सम्पूर्ण मैले जानकारी गराएको छु। तपाईँलाई कस्तो लाग्छ यो भिडियो मार्फत आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्दै, यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै, र यस्तै यस्तै भिडियोको लागि अझै तपाईँहरू प्रतीक्षा गरिराख्नुहोस्, म यसको बारेमा अझै धेरै अपडेट गराउनेछु भन्दै तपाईँलाई मनमा लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हस् त, नमस्ते, गुड बाई।